नमस्ते विद्यार्थी भाइ बहिनीहरू, ब्याक टु क्लास। कक्षामा पुनः प्रवेशमा स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई। आज हामी यो खास गरेर अल्जेब्रा अन्तर्गत हाम्रो छुटेको क्लास हो यो कम्पलसरी म्याथको सिक्वेन्स एन्ड सेरिज, अनुक्रम र श्रेणी, क्वेसन नम्बर 8, एसईई को सी म्याथको क्वेसन नम्बर 8 मा सोधिने प्रश्न हो र यो प्रश्नबाट हामीलाई 5 नम्बर प्राप्त हुन्छ, किनभने अल्जेब्रामा जम्मा क्वेसन नम्बर 8, 9, 10 हुन्छ र जम्मा गरेर 15 नम्बरको क्वेसन एसईईमा सोध्छ। हाम्रो यो 5 नम्बरको क्वेसन यसबाट सोध्छ भन्ने हामीले बुझ्नु पर्यो। र अब प्रायः जसो कुरो विद्यार्थी भाइ बहिनीहरू क्लासमा नै पढिसक्नु भएको होला। एउटा रिभिजन क्लासको लागि हामी यहाँ उपस्थित भएका छौँ। श्रेणी दुई किसिमका हुन्छन्, अर्थमेटिक सेरिज समानान्तरीय श्रेणी, ज्योमेट्रिक सेरिज गुणोत्तरीय श्रेणी। अब यो सिक्वेन्स पनि हुन्छ, अनुक्रम पनि हुन्छ। यसलाई छोटो भनाइमा राख्न खोजेको, किनभने यो सबै क्लासमा पढाइ भइसकेको हुनाले। अब अर्थमेटिक सेरिजको अन्तिम पद टिएन अथवा बी पनि हुन सक्छ। टिएन अथवा बी इक्वल टु सूत्र हुन्छ a plus n minus 1 into d। समानान्तरीय मध्यमा पहिलो पद र तेस्रो पद थाहा भयो भने दोस्रो पद पत्ता लगाउनको लागि समानान्तरीय मध्यमा m equal to a plus b by 2 हामी युज गर्न सक्छौँ। त्यस्तै गरेर समानान्तरीय श्रेणीको योग n by 2 2a plus n minus 1 into d, यी हाम्रा फर्मुलाहरू भए। अब यो गुणोत्तर श्रेणीमा पनि टिएन अन्तिम पद टिएन र बीले सङ्केत गर्न सक्छौँ, जसको फर्मुला हुन्छ AR to the power n minus 1। र गुणोत्तरीय मध्यमा पत्ता लगाउनको लागि जी बराबर रुट एबी। त्यस्तै योग, गुणोत्तरीय श्रेणीको योग पत्ता लगाउनु पर्यो भने AR to the power n minus 1 तल आर माइनस 1, यदि आर को मान 1 भन्दा बढी भयो भने, आर को मान 1 भन्दा बढी भयो भने हामीले यो फर्मुला युज गर्ने हो। यदि आर को मान 1 भन्दा कम भयो भने यो फर्मुला युज गर्ने हो, SN equal to a into 1 minus R को पावरमा n divided by 1 minus R। त्यस्तै गरेर गुणोत्तरीय श्रेणीको यदि हामीलाई आर फाइन्ड आउट गर्नु पर्यो भने R is equal to B by A to the power 1 by n plus 1। भनाइको अर्थ समानान्तरीय श्रेणीको यो फर्मुला र गुणोत्तरीय श्रेणीको यो फर्मुला हामीले कम्प्लिट गरेर राख्ने हो भने हामीलाई समस्याहरू समाधान गर्न पनि सजिलो हुन्छ र इक्जाममा 1 नम्बरको क्वेसन त फर्मुला नै हुन्छ नि। 1 नम्बरको क्वेसन त फर्मुला हुन्छ कि गुणोत्तर श्रेणीको चाहिँ फर्मुला के हो भनिदिन्छ, गुणोत्तर श्रेणीको योग पत्ता लगाउने सूत्र के हो त्यो सोधिदिन्छ कि यिनीहरू सोध्न सक्छ। त्यस कारणले यहाँ फर्मुलालाई रिभिजन क्लासको रूपमा यहाँ लेखिदिएको छ। अब हाम्रो एउटा क्वेसन छ, जम्मा मैले आजको क्लासमा दुईवटा क्वेसन लिएको छु। यदि कुनै समानान्तरीय श्रेणीको चौथो पद 12, आठौं पद 26 भए अन्तिम पद पत्ता लगाउने सूत्र लेख, यो 1 नम्बर। पहिलो पद र समानान्तर पत्ता लगाऊ, यो 3 नम्बर। र चौधौं पदसम्मको योगफल पत्ता लगाऊ, यो 1 नम्बर। त 3 1 4 1 5 नम्बरको क्वेसन हुन्छ। त्यस्तै गरेर गुणोत्तर श्रेणीमा पनि एउटा क्वेसन मैले लिएको छु। कुनै गुणोत्तरीय श्रेणीको तेस्रो पद 27 र छैठौं पद 729 भए सूत्र पत्ता लगाऊ, पहिलो पद र समान अनुपात पत्ता लगाऊ, त्यस्तै गरेर चौथो पदसम्मको योग पत्ता लगाऊ। यी क्वेसनहरू हाम्रो यो दुईटा क्वेसन श्रेणी भएको हुनाले दुवैलाई एकै ठाउँमा राखेर तुलनात्मक तरिकाले यहाँ प्रस्तुत गर्न खोजिएको हो, सजिलोको लागि विद्यार्थी भाइ बहिनीहरूको। र सबभन्दा पहिला यसको आन्सर टिएन इक्वल टु अन्तिम पद पत्ता लगाउने सूत्र भनेको यो हो, a plus n minus 1 into d। यति लेख्दाखेरि हाम्रो 1 नम्बर पाक छ। यो सोध्छ, यो सोध्छ, यो सोध्छ, फर्मुला लेखेर सोधिन्छ।
र एउटा कुरा हामीले ध्यान दिनुपर्ने के हुन्छ विद्यार्थी भाइ बहिनीहरू, समानान्तर श्रेणी कहिलेकाहीँ इक्जाममा क्वेसन लेखिदिन्छ, भन्छ यो कस्तो खालको श्रेणी हो। हामीले प्रत्येक पदलाई एकबाट अर्कोलाई घटाउने काम गर्नुपर्छ र घटाउ समान भयो भने, अन्तर समान भयो भने त्यस्तो श्रेणीलाई समानान्तर श्रेणी भन्ने कुरा बुझ्नुपर्छ भन्ने यहाँ त्यस्तो किसिमको मैले भने। र गुणोत्तर श्रेणी चिन्हको लागि दोस्रो पदले पहिलो पदमा भाग गर्ने, यसमा दोस्रो पदबाट पहिलो पद घटाउने, तेस्रो पदबाट दोस्रो पद घटाउने, घटाउ अन्तर समान भयो भने समानान्तर श्रेणी। यसमा दोस्रो पदले पहिलो पदलाई भाग गर्ने, तेस्रो पदले दोस्रो पदलाई भाग गर्ने, अनुपात रेसियो समान भयो भने गुणोत्तर श्रेणी हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो भनाइ मात्रै मैले यहाँ राखिदिएको। अब पहिला यो क्वेसन गरौँ। पहिलो पद र समानान्तर पत्ता लगाउनुहोस्। त्यसको भनाइ के छ? चौथो पद n is equal to 4, T4 is equal to 12, n is equal to 8, T8 is equal to 26। यहीको आधारमा लेखिएको छ। चौथो पद भने n is equal to 4, T4 is equal to 12, n is equal to 8, T8 is equal to 26। अब हामीलाई थाहा हुनुपर्ने कुरो विद्यार्थी भाइ बहिनी, T4 भनेको चौथो पदलाई हामीले के लेख्छौँ? A plus 3D, एक कम, A plus 3D is equal to 12। यो भइगयो इक्वेसन फर्स्ट। यो T8 छ त एक कम, A plus 7D is equal to 26, यो भइगयो इक्वेसन सेकेन्ड। अब इक्वेसन सेकेन्ड र फर्स्टलाई घटाउने काम गर्नुपर्छ। अब समीकरण II minus I घटाउने काम यो माथि लेख्नु पर्यो। A plus 7D is equal to 26, A plus 3D is equal to 12। यो कुरो थाहा छ विद्यार्थी भाइ बहिनीहरूलाई, साइन चेन्ज हुन्छ, यो काट्यो। 7D बाट 3D घटाउँदा 4D, 26 बाट 12 घटाउँदा क्वेसन चेन्ज गरौँ, यसलाई 14, यहाँ 14 भयो, 12, D is equal to 12 का मुनि 4, D is equal to 3। यो समान अन्तर आयो 3। अब D को मान I मा राख्दा अथवा I मा राख्दा केही फरक पर्दैन। I मा राख्दा A plus 3D is equal to 14, A plus 3 into D को भ्यालु कति छ? 3 छ, is equal to 14, A is equal to 14 minus 3 3 जा 9 हुन्छ, प्लस 9 यता गएर minus 9, A is equal to 5। त यो पहिलो पद A is equal to 5 answer आयो, समान अन्तर D is equal to 3 answer आयो। अब यो क्वेसन गरिसकेपछि हामीलाई अर्को लास्टमा के थपिदिन्छ, चौधौं पदसम्मको योग पत्ता लगाउनुहोस् भन्ने बित्तिकै n is equal to भइगयो 14, n को मान 14 भइगयो, A को मान त त्यही छ, D को मान त्यही छ, अब मात्रै formula Sn is equal to n by 2, 2a plus n minus 1 into d। N को भ्यालु 14 कामुनि 2, 2 इन्टु a को मान 5, n को मान 14 माइनस 1, d को मान 3। यो 14 मा 2 ले भाग गर्दा 7, 5 दुना 10 प्लस 14बाट 1 घटे 13 तिया 39, 7 इन्टु 7 9 63, 3 हात लागि 6, 7 चौको 28, 6 34, ठिक छ। हाम्रो चौधौं पदसम्मको योग भयो यति। अब जस्तै यो क्वेसन 1 नम्बरमा फर्मुला सोध्छ, 3 नम्बरमा यो सोध्छ, 1 नम्बरमा यो सोध्छ। यसरी गरेर हामीलाई इक्जाममा 5 नम्बरको क्वेसन हाम्रो यो श्रेणीबाट सोध्छ क्वेसन नम्बर 8 मा। त विद्यार्थी भाइ बहिनीहरू पक्कै यो बुझ्नु भएको होला। अब हामीसँग एउटा यो त समानान्तरीय श्रेणीको क्वेसन थियो, त्यस्तै गरेर हाम्रो गुणोत्तर श्रेणीको क्वेसन छ, त्यसलाई पनि म हल गरेर देखाउँछु। अब यसमा पनि कुनै गुणोत्तरीय श्रेणीको तेस्रो पद 27 र छैठौं पद 729 भए ए नम्बरमा सोधिदियो गुणोत्तरीय श्रेणीको योग पत्ता लगाउने सूत्र लेख। गुणोत्तरीय श्रेणीको योग पत्ता लगाउने सूत्र के हो त हाम्रो? यो आन्सर हामी लेख्न सक्छौँ SN equal to ARN minus 1 divided by R minus 1 अथवा A1 minus R को power n divided by 1 minus R। दुईटै हुन्छ, किनभने योगको फर्मुला दुईटै हामी लेखेका छौँ, त्यसकारण दुईटै लेखिदिँदा भयो। त्यस्तै बी नम्बरमा सोधिदियो यसको पहिलो पद र समान अनुपात पत्ता लगाउनुहोस्। पहिलो पद र समान अनुपात पत्ता लगाउनुहोस् सोधिदियो, थपिदियो। अब यसलाई हामी कसरी गर्ने हो? सेम मेथड हो। तेस्रो पद n equal to 3, T3 equal to 27। त्यस्तै गरेर छैठौँ पद n equal to 6, T6 equal to 729। अब यसको हामीले फर्मुला राखिदिने हो, किनभने T3 भन्ने बित्तिकै AR square is equal to 27 equation first, एक कम 3बाट एक कम 2, यसमा 6 छ त 5, AR to the power 5 729, यो भइगयो इक्वेसन सेकेन्ड। अब सेम रुल, इक्वेसन सेकेन्डमा इक्वेसन फर्स्टले डिभाइड गर्ने। अब समीकरण आइआईमा आईले भाग गर्दा अब यो माथि लेख्नु पर्यो, AR5 divided by AR square equal to 729 divided by 27, किनभने यो इक्वेसन सेकेन्ड माथि इक्वेसन फर्स्ट तल डिभाइड गर्ने। यो र यो हाम्रो काट्यो, आर 5 छ, पाँचवटा आर छ, यो आर स्क्वायर छ, दुईटा छ, त्यो दुईटा काट्दाखेरि माइनस 2 यहाँ हुँदाखेरि बाँकी बस्यो आर क्युब। 27ले 729मा भाग गर्दाखेरि 27 नै हुन्छ। आरको क्युब is equal to 3को cube, R is equal to 3। अब यो कमन रेसियो समान अनुपात यसको आर भयो, आर बराबर 3। अब आरको मान आईमा राख्दा हाम्रो आई कति छ? AR square is equal to 27, A आरको value 3को square is equal to 27, A is equal to 27, 3को square 9, मल्टिप्लाईमा भएको डिभाइडमा ए is equal to 3। हाम्रो पहिलो पद A is equal to 3 answer आयो र कमन रेसियो समान अनुपात आर is equal to 3 आयो। अब यस्तै गरेर सीमा सोध्छ के भनेको चौथो पद सम्मको योग पत्ता लगाउनुहोस्। चौथो पद भन्ने बित्तिकै n is equal to 4 भयो, n को भ्यालु 4 भयो, a को भ्यालु 3 भयो, r को भ्यालु 3 भयो। अब फर्मुला राखिदिने हो, Sn is equal to A R N minus 1 divided by R minus 1। A को भ्यालु 3, R को भ्यालु पनि 3, N को भ्यालु 4 minus 1 divided by 3 minus 1 3। अब यहाँ कति भयो? 3 को पावर 4 भनेको 3 3 9 27 3 81, 81 minus 1 divided by 2, यहाँ 2। अब 81 बाट 1 घटाउँदाखेरि 80 बाई 2, 2 ले यसलाई काट्ने 40, 3 ले मल्टिप्लाई गर्ने 120, 40 दुना 80, 40 3 120। त विद्यार्थी भाइ बहिनीहरू, हामीले यो दुईटै क्वेसनलाई तुलनात्मक ढङ्गले, क्वेसन त हामीसँग धेरै छ, तर अहिले एसईई को नजिकमा एउटा इक्जामको मध्यनजर गरेर सबै सूत्रहरूलाई एक ठाउँमा केन्द्रित गरेर र सबै सूत्रलाई युज हुने गरी हामीले यहाँ दुईटा इक्जाम्पल दिएका छौँ, एउटा समानान्तरीय श्रेणीको र अर्को गुणस्तरीय श्रेणीको इक्जाम्पलहरू दिएका छौँ। हामीले धेरै क्वेसनहरू पढेको होलाौँ त्यो कक्षामा, हामीसँग छ, हामीलाई आउँछ, तर इक्जामको नजिकमा भएको कारणले गर्दाखेरि पढेका कुराहरूलाई बिर्सिनै सकेको हुन्छ, त्यस पछाडि पुरिएको हुन्छ, पढ्दा पढ्दै दिक्क लागेको हुन्छ। त्यसमा एउटा न्युनेस गरिदिनको लागि बिर्सेका कुराहरूलाई एउटा नयाँ तरिकाले, नयाँ ढङ्गले एकै ठाउँमा राखेर, एकै ठाउँमा केन्द्रित गरेर दुईटै श्रेणीको तुलनात्मक तरिकाले यहाँ देखाउने काम गरेका छौँ हामीले। पक्कै विद्यार्थी भाइ बहिनीहरूलाई यो बेनिफिट भएको होला जस्तो लाग्छ मलाई। र विद्यार्थी भाइ बहिनीहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने, हाम्रो यो अन टिभी नेपालले यो जुन यो एउटा विद्यार्थी भाइ बहिनीहरू समक्ष एसईई को मध्यनजर गरेर सम्पूर्ण कम्पलसरी म्याथलाई एक वर्षमा पढ्ने सिक्ने कम्पलसरी म्याथलाई एक महिनामा एउटा समेटेर विद्यार्थीहरूको हक हितको लागि जुन यस्तो किसिमको कार्यक्रम हामीले यहाँ गरेका छौँ, अन टिभी नेपालले गर्नुभएको छ, त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूले अलिकति ध्यान दिएर राम्रो तरिकाले बुझेर र आउने दिनहरूमा पनि यी हाम्रो च्यानलमा रहेका, अन टिभी नेपाल च्यानलमा रहेका जुन कम्पलसरी म्याथ, अरू किसिमका अप्सनल म्याथहरू जुन प्रसारण गरिनेछ, त्यो विद्यार्थी भाइ बहिनीहरूले राम्रो तरिकाले हेर्नुभयो भने मलाई विश्वास छ, किनभने म पनि 32 वर्षको एउटा अनुभवी टिचर हो, जसको कारणले गर्दाखेरि मलाई विश्वास छ हामीले जुन यहाँ अन टिभी नेपालले जुन यहाँ पस्किनु भएको जुन छ एउटा 30 दिनको कार्यक्रम, त्यो सम्पूर्ण भिडियोहरूलाई विद्यार्थी भाइ बहिनीहरूले हेरेर विचार गरेर र 10 सेटमा भएका क्वेसनहरूलाई गर्नुभयो भने मलाई विश्वास छ कि पक्कै ए प्लस ल्याउने काम चाहिँ हुन्छ। तर त्यस्तो किसिमको काम गरिदिनु भयो भने पास हुनलाई गणितमा कुनै अप्ठ्यारो छैन, किनभने पास हुनलाई जम्मा 27 नम्बर चाहिन्छ। 27 नम्बरमा के छ र? केही पनि छैन। अल्जेब्रै 15 नम्बरको सोध्छ, अर्थमेटिक 13 नम्बरको सोध्छ, सेट 6 नम्बरको सोध्छ। त्यत्र नम्बरै नम्बर नम्बरै नम्बरको झुन्ड दिएको जुन म्याथ बुकमा छ, तैपनि विद्यार्थी भाइ बहिनीहरू यो फेलको लिस्टमा यदि नाम ल्याउनु भयो भने यो कता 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 जस्तो लाग्छ, यो म्याथलाई हेला गरेको लाग्छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले हाम्रो यो अन टिभी नेपालबाट जुन प्रस्तुत गरिएका जुन भिडियोहरू छ, सबै म्याथ र कम्पलसरी म्याथ, अप्सनल म्याथ अरूहरू पनि हुन सक्छ आउने दिनहरूमा, ती सबै भिडियोहरूलाई हेरेर यो च्यानलमा भएका कुराकानीहरूलाई सिकेर विचार गरेर विद्यार्थी भाइ बहिनीहरूलाई यदि कुनै किसिमको समस्याहरू बिचमा पर्ने क्रममा आयो भने यी समस्याहरूलाई कमेन्टको रूपमा प्रस्तुत गरेर हामीसम्म पठाउन सक्नुहुनेछ र हामी फेरि प्रयास गर्नेछौँ। एनी टाइम जतिखेर तपाईँहरूले कमेन्टमा सोध्ने काम गर्नुहुन्छ, हामी त्यति टाइम नै विद्यार्थी भाइ बहिनीहरूको लागि त्यो कमेन्टको जिज्ञासाको आन्सरहरू विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याउने नै छौँ भन्ने भनाइ राख्दै र यसमा भएका जति कुराहरू छन् सबै विद्यार्थी भाइ बहिनीहरूले हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र वेबसाइट ontvnepal.com मा गएर हेर्ने काम चाहिँ गर्नुहोला भन्ने भनाइ राख्दै म आजको क्लासबाट बिदा हुन्छु। हस्त नमस्कार। आज हाम्रो यो अन टिभी नेपालको जुन एक महिने कार्यक्रम थियो त्यसको अन्तिम दिन आज रहेको भन्ने भनाइ पनि विद्यार्थी भाइ बहिनीहरू समक्ष जानकारी गराउन चाहे मैले। हस्त नमस्कार।